अलि दारी कमाउँदैन, म आधा भट्टे हो कि त्यही भएर हुन्छ नि।
हजुर।
जस्तै अहिले हालसालै अब एउटा रिलिज हुनुला फिल्म छ होइन, नाम लिइदिनु हुन्न किन उहाँहरूको बेइज्जत हुनसक्छ। कोही भने होइन दुःख गर्दै 55 डिग्री खाडीमा, यता भने मोज गर्दै जङ्गल र झाडीमा भनेर डायलग बोलिरहेको छु मैले। त्यो मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो। काठमाडौँको कालीमाटी चौकीमा महिला सेल छ क्या, म एकचोटि पराएको छु त्यहाँ। मेरो जति पनि गर्लफ्रेन्ड छन् त्यो सबै फिल्म लाइनभन्दा बाहिरकै छन्। एक त इन्कम, अर्को दिनकम भन्छ क्या त्यसले।
नमस्कार, सिने दर्पण टिभी हेरेर बसिराख्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत छ। म मेघेन्द्र जैसी। दर्शकवृन्द, पछिल्लो समयमा अझै भनौँ विगतदेखि अहिलेसम्म निरन्तर उहाँलाई मन पराउँदै आउनुभएका भएको छ। तपाईँकै मनमुटुमा बस्न सफल नायक, प्रोड्युसर, राइटर, डिरेक्टर जयकिशन बस्नेत हुनुहुन्छ। अझै भनौँ धुम फिल्मका नायक जयकिशन बस्नेतसँग हामी कुराकानी गर्नेछौँ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। स्वागत छ दाइ सिने दर्पण टिभीमा।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ?
सिने दर्पण टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म कलाकार जयकिशन बस्नेतको तर्फबाट नमस्कार। नमस्कार भन्ने त हो नि होइन।
हजुर, हेयर स्टाइल अलिकति चेन्ज गर्नुभएछ है।
अनि मैले काट्दा मैले हिरो नम्बर वानमा अलिक कपाल लामो बनाएको थिएँ। अनि त्यसपछि अहिले गर्मी महिना छ नि त, अनि त्यसपछि अहिले राजा साहेब भन्ने फिल्ममा चाहिँ अलिकति घटाउनै पर्ने थियो, त्यो कारणले अलिक घटाइदिएको छु। अझ घटाउनु पर्ने छ किनभने राजा साहेबमा चाहिँ मेरो पुलिसको रोल छ कि, त्यो कारणले
महिलामा सारी अनुहारमा दारी भन्छन् नि, तपाईँको कुनै पनि फिल्ममा प्रायः जसो दारी देखाएको छैन होइन? यो किन हो दाइ? तपाईँको अलिक कम दारी भएर हो कि? यो प्रश्न पारिदिनु न दर्शक।
मेरो आउँदैन, नत्र मलाई दारी पाल्न चाहिँ एकदम मजा लाग्छ होइन, तर म दारी आउँदैन किनभने हुन त म बस्ने त्यो क्षेत्रीहरूको त आउनुपर्ने, तर मेरो नआएको कारण चाहिँ के छ भने होइन, म आधा मङ्गोलियन आधा क्षेत्री हो कि भने मतलब मेरो मम्मी मतवाली जातको पर्नुभयो, अनि म मम्मीपट्टि गएँ क्या होइन, अनि त्यति दारी आउँदैन मेरो दारी जुङ्गा। सोभित दाईको झन् आउँदै आउँदैन, अलिअलि हामीलाई अलिक मङ्गोलियन देखिन्छ नि त। अनि किनभने मेरो बुवा चाहिँ बस्ने क्षेत्री, मेरो मम्मी चाहिँ मङ्गोलियन भएको कारणले अलिक दारी कम आउँदैन, म आधा भट्टे हो कि त्यही भएर।
हजुर, पछिल्लो समयमा निकै नै तपाईँको दुईवटा फिल्मको निकै नै चर्चा नेपाली फिल्मी बजारमा चलिरहेको छ होइन? हिरो नम्बर 1 र बद्री बहादुर, यो काम कहाँसम्म पुग्यो दाइ?
बद्री बहादुरको पनि सुटिङ सिद्धियो, एडिटिङ डबिङ पनि सिद्धियो। हिरो नम्बर वानको हाम्रो हिँड्ने भइरहेको छ, एडिटिङ आजैबाट सिद्धियो, अब भोलिबाट डबिङ छ, सबै सिद्धियो। अब रिलिजको तयारी हो। हिरो नम्बर वान चाहिँ अब यही आउने असोज 3 गतेबाट अल नेपाल प्रदर्शन हुँदैछ र मैले हिरो नम्बर वानको हिजोबाट मैले मोबाइल टिभी मार्फत पहिलो गीत पनि रिलिज गरेको छु, मेरी नक्कली मेरो नक्कली भन्ने गीत रिलिज गरेको छु मोबाइल टिभी।
मेरी नक्कली।
दर्शकवृन्दहरूलाई अलिकति भनिदिइहालौँ, मोबाइल टिभी चाहिँ मेरै आफ्नै अफिसियल युट्युब च्यानल हो। त्यही मार्फत आफ्नै मोबाइल टिभीबाट मैले मेरो हिरो नम्बर वानको पहिलो गीत रिलिज गरेको छु। जसले हेर्नु भएको छ सबलाई धन्यवाद, जसले हेर्नु भएको छैन म युट्युबमा गएर मोबाइल टिभी सर्च गर्नुहोस्, मेरी नक्कली भन्ने गीत हालिसकेको छु। हालेको 2 दिनमै 2 लाख भ्युज क्रस पनि गरिसकेको छ। त्यसको लागि सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। हुन त मैले एक्सपेक्ट अझ बढी गरेको थिएँ होइन, 2 दिनमा 5-7 लाख चाहिँ गर्छ कि भन्ने सोचेको थिएँ, तर अहिले नेपालमा एकदमै यो भाइरलीहरूले बिगारिरहेको छ नि त युट्युबमा, यता नि भाइरल उता नि भाइरल भन्छ, उता नि भाइरल भन्छ होइन। अहिले अरू साधारण जस्तै फिल्मको ट्रेलर गीतहरू जानै छोडिसक्यो कि अलिकति दुई अर्थी डबल मिनिङ दुई अर्थी टाइटल हुनुपऱ्यो कि अब डिभोर्स काण्ड हुनुपऱ्यो कि टोइलेट काण्ड हुनुपऱ्यो कि चोरी काण्ड हुनुपऱ्यो। अब साधारण गीत हालेर नचल्ने जस्तो बेला छ। म अस्ति गीत हाल्ने बेला पनि डराइरहेको थिएँ, सबै साथीहरूले के भन्नुभयो भने आजकल यो सबै भाइरलले गर्दाखेरि होइन फिल्मको सामग्री जान छोडिरहेछ, म्याक्सिमम् गयो भने तेरो 10,000 पनि नाग्दैन गीत भन्यो। म डराएँ पनि अब गर्ने किनभने मैले 2 हप्ता अगाडि रिलिज गर्नुपर्ने थियो खासमा, कारण किनभने असोज 3 गते हिरो नम्बर 1 रिलिज छ। अब हिरो नम्बर वानमा 4वटा गीत छ, 2टा ट्रेलर बनाएको छु, 6वटा भयो, टिजर समेत गरेर 7वटा भयो। अब 7वटा त अब मैले हप्तैपछि हाल्नुपर्ने भइसक्यो भने नत्र भ्याउँदैन। अनि 2 हप्ता अगाडि गर्नुपर्ने मैले अलिकति डरले मैले गरिनँ, किनभने त्यो काण्डहरू बाहेक त्यो भाइरलीहरू बाहेक अरू कुनै सामग्री पनि गइरहेको थिएन। अनि त्यसपछि मैले 2 हप्ता सार्दै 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 आएँ, अब त सार्ने अब चान्स पनि छैन, अनि जे पर्ला पर्ला भनेर मैले रिलिज हान्ने। तर हिरो नम्बर वानलाई चाहिँ निराश बनाइदिनु भएन दर्शकवृन्दहरूले। 2 दिनमा 2 लाख क्रस हुँदाखेरि म चाहिँ एकदम खुसी भएँ।
अब चाहिँ डबल मिनिङ दिने गीतहरू तपाईँको प्रोडक्सनबाट आउँछ कि आउँदैन?
अब यस्तो छ, त्यो त एकदम नेगेटिभ टाइटल भयो भने मात्रै हेर्ने कुरो आउनु थाल्यो अहिले होइन।
अहिलेको जेनेरेसन त्यतातिर गइरहेछ होइन?
जस्तै उदाहरणको लागि अहिले मेरै फिल्म हिरो नम्बर वानको गीत र अर्को एउटा गीत छ, म अब नाम लिनु मिल्ने कि नमिल्ने त्यहाँदेखि लिइदिन्छु, कारण किनभने त्यो दुइटैमा नायिका एकजनै छ, एलिना राईमाझी। धुम थ्रीमा, ए धुम थ्री सरी, धुम थ्रीबाटै उहाँले डेब्यू गर्नुभयो, मैले नै उहाँलाई खेलाएको हो होइन। अहिले के भइरहेको छ भने एक हप्ता अगाडि उहाँको एउटा गीत रिलिज भयो, त्यो म भन्छु अहिले, एउटा उहाँको दोहोरी गीत रिलिज भयो, हिजोबाट मेरो गीत आयो हिरो नम्बर वानको, दुइटैमा नायिका उहाँ नै हो, दुइटैमा नाच्नुभयो उहाँ नै छ। तर उहाँको त्यो दोहोरी गीत चाहिँ ट्रेन्डिङ 2सम्म आइपुग्यो। त्यो हाम्रो सूर्य बोरा मामाको भैरे भन्ने फिल्म रिलिज नभए 1मा पनि आउँथ्यो होइन। अनि तर मेरो हिरो नम्बर वानको गीत 2 दिनमा 2 लाख त क्रस गरेँ, तर ट्रेन्डिङमा अहिलेसम्म परिचय आएन, खै परेको मैले हेर्नु चाहिँ हेरेको छैन है। योभन्दा तर 2 दिनमा 2 लाख भने नि स्पिड राम्रै हो अहिलेको भाइरल युगमा होइन। तर मैले त्यहाँ एउटा के थाहा भने मैले अब महसुस गरेको कुरो, एउटा गीत दुइटैमा एलिना छ, एउटा चाहिँ ट्रेन्डिङमा एउटा चाहिँ नआउनुको कारण के हो भने त्यो गीतको शीर्षक थियो ठेला न बुढी ठेला भने मतलब यस्तो नेगेटिभ अलिक डबल मिनिङको चाहिँ जाने हो कि जस्तो लाग्यो कि।
अबदेखि त्यहाँतिर तपाईँको ध्यान गइसक्यो यसको मतलब।
अब जानै पर्ने भने अब मेरो हिरो नम्बर वानको सेकेन्ड गीत रिलिज गर्ने भने म त्यो टाइटल चाहिँ थापा न बुढी थापा राखिदिन्छु,
थाहा नबुढी थाहा कन्फर्म हो।
ट्रेन्डिङमा आउँछ कि।
यो ट्रेनिङमा आउने चलन पनि अहिले निकै नै प्रख्यात रूपमा चलिरहेको छ। गीत सिर्जना भएको छैन होइन, प्रायः जसो त्यस्तो देखिन्छ क्या।
ट्रेन्डिङमा आएपछि एउटा फाइदा छ नि त, ट्रेन्डिङमा आएको भिडियोको भ्युज अलिक बढी जान्छ कि, मान्छे ट्रेन्डिङमा कुन कुन छ त 50वटा भनेर हेर्छन् नि त, त्यो कारणले अलिकति भ्युज बढ्ने त्यो भएर मान्छे ट्रेन्डिङमा आयो भने फाइदा चाहिँ फाइदा छ।
हजुर
तर एउटा कुरो किन यो नेगेटिभ चिज मात्रै किन ट्रेन्डिङमा आउँछ भन्ने कुरो छ कि, यो डिभोर्स काण्ड हेर्नुहोस्, अस्तिको कहिलेको हप्ता त खालि त्यही डिभोर्स काण्ड मात्रै थियो ट्रेन्डिङमा के, अनि राम्रो चिजहरू पनि आइरहेछ नि त, आत्महत्या, हत्या, बलात्कार, अनि होइन यस्तै यस्तै दुईअर्थी, अनि जस्तै अब अलिकति नाङ्गेर केटीहरू नाङ्गेर अलिकति होइन सेक्सी इन्टरभ्यू दियो भने त्यो चाहिँ लाखौँ लाख जान्छ।
हो हो, कि आत्महत्या कि डिभोर्स। हो हजुर।
अनि
मोबाइल टिभीबाट मैले यहाँनिर एउटा कुरा आयो होइन, परि तामाङको भिडियोहरू तपाईँले हाल्नु भएको थियो मोबाइल टिभीबाट।
त्यो पनि भन्छु, त्यो म आउँदै थिएँ, मैले हिजोको इन्टरभ्यू पनि भनेँ होइन, हाम्रो नेपाली समाज नै एकदमै नकारात्मक सोचतिर गइसकेको रहेछ कि। यसको ज्वलन्त उदाहरण म आफै, मैले भन्नेवाला थिएँ, मैले हिजो अस्तिको इन्टरभ्यू पनि भनेँ, मोबाइल टिभी मैले खोलेँ, मैले धेरै भएको पनि छैन, 3-4 महिना 5 महिना कति भयो त्यो टाइम पनि हेरेको छैन मैले। त्यसमा मैले सयौँ भिडियो हालेको छु, 150-200वटा भिडियो हालेको छु। तर अहिले तपाईँले सम्झाउनु भएको थियो नि त्यही कुरा भन्दैछु। जस्तै मखमली मखमली भन्ने फिल्म 2-3 महिना अगाडि मैले खेलेँ, त्यसमा चाहिँ एउटा नायिकामा परी तामाङ भन्ने नै हुनुहुन्थ्यो, उहाँ एकदम भाइरल रहेछ मलाई। अनि त्यसपछि होइन, अनि अब सँगै फिल्म खेल्यो, अनि मखमलीको एक दिन मैले सुटिङ रिपोर्ट हालेँ मोबाइल टिभीमा। त्यो दिन चाहिँ हाम्रो अर्को नायिका शुभेच्छा थापाजीको जन्मदिन थियो, अनि हामी एउटा गाउँमा सुटिङ थियौँ, हसनटार भन्ने एउटा गाउँ कलङ्कीभन्दा माथि। अनि त्यहाँ केक काट्ने छोरी पनि नभएर हामीले हँसियाले केक काटेर जन्मदिन मनाएको थियौँ कि हामीले। अनि त्यो भिडियोमा परी तामाङ पनि थियो, किन त्यो सबै क्राउड भएपछि के अरे क्रु मेम्बर भएपछि सबैजना त आउने भयो। अनि परी तामाङको अनुहार पनि मोबाइल टिभीको भिडियोमा देख्यो। अनि त्यो भिडियो मैले बेलुका लगाएर मैले मखमली मखमलीको सुटिङ रिपोर्ट भनेर मोबाइल टिभीमा हालेँ, बेलुका सुतेँ। भोलिपल्ट फेरि मखमली मखमलीको सुटिङमै गएँ, सुटिङमा त्यो हसनटार भन्ने गाउँमा पुगेँ, गाडीबाट ओर्लिनु पाएको छैन, सबै आएर मलाई बधाई दिनु थाल्यो, के हो के हो भने होइन, हिजो तपाईँले हालेको भिडियो त 18 लाखले हेऱ्यो नि भन्छ।
हजुर हो
छक्क म त है, ए कहाँ हुन्छ यार मेरो नयाँ च्यानलमा 18 लाखले हेर्छ यार भने कि मैले। अनि त्यहाँ त्यो फेरि मसँग त्यही बेला मोबाइल डाटा सिद्धाएर रहेछ मोबाइलमा। अनि त्यसपछि अनि त्यहाँ अब वाइफाई थिएन, अनि एकछिन त डाइरेक्टरलाई भनेर म अलिक तल बजारमा आएर रिचार्ज कार्ड लिएर हालेर फेरि मोबाइल डाटा लिएर अनि यसो हेऱ्यो, नभन्दै रहेछ।
है
एक दिनमा 18 लाख हेर्नु भने के त्यो परी तामाङ थियो कि।
हो
अनि त्यसपछि मखमली मखमलीको मैले 9 कि 10वटा सुटिङ रिपोर्ट हालेँ, अनि 5वटा भिडियोमा चाहिँ परी तामाङ रहेछ। अर्को एउटा भिडियो छ 10 लाख गएको छ, अर्को 12 लाख गएको छ, अर्को 8 लाख गएको छ, कुनै 7 लाख गएको छ होइन। भने मतलब होइन। अनि अरू बाँकी मखमली मखमलीकै अरू सुटिङ रिपोर्टमा परी तामाङ बिनाको भिडियोमा चाहिँ 5000 6000 जस्तै हुन्छ। भने मतलब अलिकति यस्तै अलिक नकारात्मक कुराहरूलाई मात्रै जनताहरूले हेर्न खोजेको हो कि यो समाज कता गइरहेछ होइन। अब देशकैमा हेऱ्यो भने जो जो घुसिया छन्, जो जो अलिकति गुन्डागर्दीमा सामेल छन् उनीहरू चाहिँ अलि ठाउँ ठाउँमा पुगिरहेछन्। जो जो सर्वसाधारण दुःख गरेर खाने मान्छे हुन्छ उनीहरू चाहिँ 55 डिग्री घाममा काम गर्न पुगिरहेछन् होइन। यो सबै यो देशै के भइरहेछ म एकदम बुझ्नै सकिरहेन।
अब त ग्ल्यामरस होइन, डबल मिनिङ यस्तो टाइपले मार्केट लिइरहँदा होइन।
अर्को म मोबाइल टिभीकै अर्कै अहिले तपाईँकैमा जोडिदिइहाल्छु।
हजुर
त्यो रह्यो मोबाइल टिभीमा आएको, मेरो मोबाइल टिभीमा आएको के अरे परी तामाङको भिडियोको कुरो।
जस्तै अस्ति भर्खर मैले गीत हाल्नुभन्दा अगाडि हिरो नम्बर वानकै मैले एउटा सुटिङ रिपोर्ट हालेको थिएँ कि, त्यसमा चाहिँ मलाई जिउँदै गाडिन्छ कि, त्यो फिल्मभित्र किन गाडिन्छ, के को लागि गाडिन्छ, त्यो त असोज 3 गते फिल्म चलेपछि मात्र थाहा हुन्छ।
बालुवाले उ गरेको ए हो
हेर्नुभयो त्यो भिडियो पनि हालेको दिनमा 3.5 लाखले हेर्नुभयो कि।
है।
मैले टाइटल के राखेको थिएँ थाहा छ त्यसमा, जय किसनलाई दिउँसै गाडी हो कि पुरियो भनेर राखेको छु कि भने ल किन गाड्यो भन्ने भयो होला नि त।
ए हजुर
कतिले माया गरेर हेर्नु होला, कतिले अब ठिक भयो भनेर हेर्नु होला, जय किसनलाई गाडेकै ठिक छ भनेर होइन।
हजुर
तर त्यो भिडियो पनि एकै दिनमा 3.5 लाखले हेर्नुभयो भने मतलब नकारात्मक टाइटल भयो भने चाहिँ अलिकति भ्युज आउने भन्ने कुरा यो भइरहेछ।
हजुर हजुर
जस्तै यो कुरो डिभोर्स काण्डले पनि देखाइरहेछ। एकजना घरमा लोग्ने स्वास्नीको झगडा परिरहेछ, त्यही बारेमा सबैजना बोल्छन्।
हजुर
अहिले त वकिल पनि सुपरहिट, अनि त्यसपछि उनीहरूको दायाँ बायाँ हिँड्ने के अरे पछौटेहरू पनि सुपरहिट होइन।
हजुर
अब जो पनि जसले त्यो बारेमा बोल्यो त्यो सुपरहिट।
हजुर
अनि भनेपछि अब एक्टिङ गर्नु किन, फिल्म बनाउनु किन, यो करोडौँ खर्च गरेर होइन।
हजुर
अनि मैले हिजो एउटा इन्टरभ्यूमा पनि भन्दा थिएँ, अब यहाँ नेपालमा भाइरल हुन सजिलो रहेछ। त्यो इन्टरभ्यूमा चाहिँ मैले चाहिँ भनेको थिएँ बानेश्वरमा नाङ्गे हिँडिदिन्छु म, भोलि नै भाइरल हुन्छु भनेको थिएँ कि। अब तपाईँ अहिले यहाँ पुतली सडकमा हुनुहुन्छ कि बागबजारमा हुनुहुन्छ, अहिले म बागबजारमा नाङ्गे हिँड्छु लुगा खोलेर 10-12वटा मिडिया बोलाउने होइन, खिच्न लाउने, भोलिदेखि जयकिसन बस्ने यस्तो भनेर म जहाँ तै मै हुन्छु।
हजुर हो है
अनि यो फिल्म खेल्नु नि जरुरी छैन अब होइन, फिल्म बनाउनु नि पनि जरुरी छैन, यस्तो सिचुएसन आउनु थाल्यो।
हो। यहाँनिर एउटा कुरा ग्ल्यामरस होइन, डबल मिनिङले यो मार्केट लिइरहँदा होइन, तपाईँ अरू जस्ता होइन मौलिकता जगाएका गीतहरू जुन बजारमा ल्याइरहेका हुन्छन् नि, जस्तै तपाईँको गीत अहिले पछिल्लो समयमा पनि आएको छ होइन, मेरी नक्कली आएको छ, त्यस्ता गीतहरू उजेलमा पर्ने सम्भावना कतिको हुन्छ?
मेरी नक्कली हुन्छ नि। जस्तै अहिले हालसालै अब एउटा रिलिज हुनुला फिल्म छ होइन, नाम लिइदिनु हुन्न किनभने उहाँहरूको बेइज्जत हुनसक्छ। राम्रो राम्रो कलाकार हुन्छ, नायिका राम्रो छ, नायक राम्रो छ, त्यसमा कमेडी कलाकारहरू राम्रो छ, सबै ब्यानर राम्रो छ, सबै राम्रो छ होइन, गीतहरू पनि राम्रो छ, धेरै लाखौँ रुपियाँ खर्च गर्नुभएको छ त्यो गीतमा।
हजुर हो
ट्रेलर अस्ति भर्खर 1-1.5 हप्ता अगाडि आएछ होइन, 20,000ले हेर्नु भएको छैन, रिलिज हुँदैछ अब तत्काल।
हो हो
एउटा त्यत्रो खर्च गरेको फिल्मको चाहिँ भ्युज नजानु होइन, अनि यस्तै यो काण्डै काण्ड भाइरलीहरूको भ्युज चाहिँ जानु भनेपछि अब राम्रो काम नेपालमा कसले गर्ने त? नराम्रो काम गर्ने ठाउँमा पुग्ने, राजनीतिमा पनि होइन, जो डन छ, जो ज्यानमारा हुन्छ, जो होइन एकदम भ्रष्ट छ, त्यही मान्छे ठुलो ठाउँमा पुगिरहेको हुन्छ यो देशमा।
हजुर हो हजुर
अनि जस्तै ज्ञानेन्द्र साई, म उसको एकदम पक्षमा मान्छे हो फेरि, उसो जस्तै उसले देशकै बारेमा भ्रष्ट नेताहरूको बारेमा बोल्थ्यो, उसलाई चाहिँ समाएर लगेर खुट्टा भाँचिन्छ होइन।
हो
अब मैले फेरि ज्ञानेन्द्र साईको सपोर्ट ल्याउने मेरो फेरि हात भाँच्देला, खुट्टा भाँच्देला होइन, त्यहाँ पनि डर छ फेरि यहाँ त। अब यो देशै के हुँदै गइरहेछ म थाहा छैन।
हजुर
अब यो हामी जस्तो सर्वसाधारणले गर्ने चाहिँ के भन्ने कुरा हुन थाल्यो कि अब कि अब हामी राजनीतिक कार्यकर्ता बन्नु पऱ्यो, नेताहरूको पछाडि झोला बोकेर हिँड्ने कार्यकर्ता, कि गुन्डा बन्नु पऱ्यो होइन, कि विदेश जानु पऱ्यो 55 डिग्री खाडीमा।
हो। डिभोर्सका हो कि त गुन्डा बन्नु पर्यो। हो
फेरि 55 डिग्री खाडीमा जानु पनि डर लाग्छ।
हजुर
यहाँ त के छ नि, लोग्ने 55 डिग्री खाडीमा दुःख गरिरहेछ। यसमा मैले एउटा मखमली मखमली डाइलग बोलाएको छु भनिदिन्छु है। लोग्ने यसमा दुवैले मिल्छ, केटा र केटी दुवैलाई है। कोही भने होइन दुःख गर्दै 55 डिग्री खाडीमा, यता भने मोज गर्दै जङ्गल र झाडीमा भनेर डाइलग बोलिरहेको छु मैले। त्यो पनि छ फेरि यहाँ होइन।
हो।
अनि जाने चाहिँ कहाँ होइन, ठिकै होइन भनेपछि
डिभोर्स काण्डको कुरा ल्याउनु भएको थियो होइन, शिल्पा पोखरेल र छवि ओझाको बारेमा जुन सम्बन्धमा दरार पैदा भयो होइन, यस विषयमा लिएर विभिन्न ठाउँमा टीका टिप्पणीहरू पनि आएको छन्। एउटा
धेरै आएको छ नि,
पब्लिक फिगर भएको मान्छेले त्यहाँसम्म गर्नु कहाँसम्मको कुरा हो भन्ने सबैले बुझिसक्नु भएको छ होइन। यसले गर्दा नेपाली फिल्म इन्डस्ट्रीमा कतिको असर परेको छ?
धेरै असर पर्छ नि। देख्नु भएन अहिले फिल्मको कुनै सामग्री जाँदैन। मैले अहिले एउटा फिल्मको उदाहरण दिइदिइहालेँ, हालसालै रिलिज हुँदैछ, त्यत्रो खर्च करोडौँ लाएर बनाएको फिल्मको ट्रेलर हिजो हेर्दाखेरि 11-12 हजार थियो, मैले दुई तिनवटा मिडियामा बोल्दा थिएँ, त्यसपछि अहिले 20-25 हजार भयो जस्तो लागिरहेछ मलाई।
हो
मैले बोले भर्नु अझ गीतमा नि अलिअलि अहिले 40,000 कि 45,000 पुगिरहेछ।
हजुर
त्यत्रो खर्च गरेर फिल्मको चाहिँ होइन त्यस्तो भइरहेछ भ्युज युट्युबमा होइन। अनि जस्तै यस्तै काण्डहरू, यस्तो काण्ड चाहिँ 10 लाख 20 लाख ट्रेन्डिङमा परिरहेछ।
हजुर
यो एकदमै यो के भन्छ, यो एकदमै नराम्रो कुरा हो क्या। यो डिभोर्स काण्डको बारेमा मलाई बोल्न नि मन लाग्दैन। मलाई पहिला पहिला बोलेँ मिले हुन्थ्यो जस्तो लाग्थ्यो उहाँहरू होइन, उहाँहरू मिल्दा नि मिल्दैन मैले थाहा पाइसकेँ। यो सबै सम्पत्तिको लागि रहेछ, एउटा सम्पत्ति लिन खोजिरहेछ, एउटा जोगाउन खोजिरहेछ होइन।
हजुर हजुर।
अब त्यसमा अनि
यो केसले कहाँसम्म लिएला यसको?
यो त यो बढिरहन्छ। अब अब एकपट्टि सम्बन्धी नलिई नछोड्ने जस्तो देखिरहेको छु मैले होइन, यसो इन्टरभ्यू हेर्दा, यसो दायाँ बायाँ हेर्दा। अब यता फेरि नदिने जस्तो कुरा छ। अब फेरि अर्को ठुलो जेठी भाइ भाउजू पनि आउनुभयो भन्ने कुरा छ होइन। अब यो लम्बिन्छ, यो चौटा खाना गएको खै के झोलमा डुबेर मऱ्यो भन्ने टाइपको हुन्छ।
यो लम्बिन्छ है।
बेकारमा यो फिल्मलाई बदनाम, फिल्मलाई घाटा होइन, चलचित्रको सामग्रीहरूलाई युट्युबमा घाटा, यतिको लागि मात्र हो यो सबै, यो काम छैन। यो बकवास काण्ड भन्छु म त।
एकाको
अहिले चाहिँ यहाँ डिभोर्स काण्ड भन्छ, म चाहिँ बकवास काण्ड, बकवास काण्ड, यो पटासे काण्ड
है। हजुर, तपाईँका फिल्महरूमा धेरैवटा फिल्महरू खेल्नु भएको छ होइन। धुम फिल्मको नायक भनेपछि सबैले चिन्नुहुन्छ, हामीले चिनाइराख्नु पर्दैन, धेरैले चिनिसक्नु भएको छ तपाईँलाई। तपाईँले खेल्नुभएका फिल्महरूमा होइन, तपाईँका डायलगहरू यति क्याची हुन्छन् नि, जुन सजिलै मान्छेले क्याच गर्न सक्ने त्यस्ता शब्दहरूले तपाईँले छनौट गर्नुभएको हुन्छ होइन। हिरो नम्बर वानमा होइन त्यस्ता डायलगहरूको बनाउनु भएको छ कि छैन? अर्थात् हिरो नम्बर वानमा कस्ता डायलगहरू समेटिएका छन्?
छ। किन हिरो नम्बर वानमा झन् पहिलाको भन्दा अझ राम्रो डायलगहरूको खानी नै छ
अनि एउटा प्रहार गर्न मिल्छ?
होइन। अहिले किन हिरो नम्बर वान रिलिज अब हुँदैछ असोज 3 गते, टेलर पनि आउनु बाँकी छ होइन।
हजुर
फिल्म रिलिज नभइकन डायलग भन्नु मजा आउँदैन क्या, फेरि पछि फिल्ममा के हेर्नु।
हजुर
तर भयङ्करै छ। जस्तै धुमटुमा एउटा डायलग अहिले त मेरो राष्ट्रिय फिल्मी डायलग जस्तो भइसक्यो।
हजुर
त्यो मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो, गुन्द्रुक ढेँडो पावर 24 our भन्ने।
हजुर हजुर
तर धुम थ्रीको थियो के अरे आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु।
हजुर
अनि अर्को कुरा यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन।
हजुर
त्यसमै थियो अर्को अलिकति अलि मन टच गर्ने टाइपको थियो के अरे जिन्दगीभर एउटै गल्ती गरिरहेँ, साला भाग्यले निधारमा मुतेको रहेछ, म पनि पसिना सम्झी पुछिरहेँ।
हजुर अर्को डबल मिनिङ।
अब त्योभन्दा अगाडि तेरीमा चिनी चियापत्ती भन्ने होइन, त्यही लाइन, मा चिथर्नी भन्ने, मा चिस भन्ने, त्यही हो, धेरै धेरै थियो।
हजुर हजुर यी डायलग, हजुर यिनी डायलगहरू आफै सिर्जना गर्नुहुन्छ है?
म लेख्ने नै म आफै हो, म फिल्म लेख्छु पनि नि त, कथा पटकथा संवाद जहिले पनि म आफै लेख्छु।
हिरो नम्बर वान आफै लेख्नु?
म सबै मैले बनाएको फिल्म सबै मैले लेखेको हो। मेरो साथीभाइहरूको फिल्म पनि मैले धेरै लेखिदिएको छु।
हजुर
मेरो फिल्म लेखेको 44-45वटा भइसक्यो।
हजुर यो फिल्म लेख्दाखेरि होइन, यो कस्तो माहौल, हामीले सबैलाई एउटा उत्सुकताको विषय हुन्छ क्या, कस्तो माहौलमा लेख्नु हुँदो रहेछ, म पनि एउटा फिल्म लेख्न सक्थेँ नि यार भन्ने एउटा हुन्छ नि, त्यो कस्तो माहौल बस्यो तपाईँको?
माहौल साहौल के होइन, मलाई मुड चल्ने लेखिहाल्छु।
हजुर
अनि अब एकदम नाइ भन्न नसक्ने साथीहरूलाई पनि लेखिदिन्छु, अनि आफ्नो फिल्म त लेखिहाल्छु।
हजुर
अनि फेरि अरूले मान्छेले भन्छ नि स्क्रिप्ट लेख्नलाई के अरे 6 महिना लाग्यो, 1 वर्ष लाग्यो, 2 वर्ष लाग्यो भन्छ होइन। मलाई चाहिँ लाग्दैन। फेरि म जब लेख्न बस्छु कुनै फिल्म, म 3 दिन 4 दिन 5 दिनभित्र म्याक्सिमम् सिद्ध्याउँछु।
है
म लेख्न बसेपछि म न खाना खाने मलाई ध्यान हुन्छ, न केही गर्ने मलाई ध्यान हुन्छ होइन। म प्रायः जसो लेख्न बसेपछि एक्लै बस्छु, लेख्न थालेपछि त्यो फिल्म नसिद्धाएसम्म म छोड्दैन।
हजुर
अनि फेरि अहिलेसम्म मैले होइन जुन पनि फिल्म स्टार्टदेखि इन्डिङसम्म लेख्छु नि, मैले अहिलेसम्म दोहोऱ्याएर हेर्दा नि हेर्दिनँ। फेरि जे जे लेखेँ लेखेँ त्यसमै फिल्म बनाउँछु, म रिपिट हेर्दा नि हेर्दिनँ, एकैचोटि सेटमा गरेर हेर्छु।
हजुर हजुर
भने मतलब अर्को यो सिन मन परेन अर्को थप्ने हो कि यो हो कि म कहिले पनि हुँदैन।
हजुर
म जे पहिलो दिमागमा जे फुर्यो, पहिलो जुन दिमागमा आउँछ नि त्यो भगवान्ले दिए जस्तो लाग्छ कि मलाई।
हजुर।
अनि फर्स्ट टेकमा जे लेख्यो त्यही हो।
धुम फिल्मको कुरा गर्छु होइन, हामीले धुम फर्स्टमा हेर्दाखेरि तपाईँले गाउँबाट आउनुभएको दुईवटा जना थियो होइन, सायद मैले त्यहाँबाट तपाईँलाई चिनेको है। गाउँमा यति धेरै चलिरहेको थियो, हो एकदम चलिरहेको थियो, हामी एकदम मन पराउने क्या, जस्तै गाउँको कथाहरूलाई समेटेको होइन, सहर जाँदाखेरि त्यो एउटा मौलिकता बोकेको फिल्म हो होइन।
त्यही फिल्मको डायलग अहिलेको यो काण्डहरूमा मिल्छ नि।
हजुर हो
तपाईँले धुम हेर्नु भएको रहेछ होइन, त्यो फिल्ममा नि सेम त्यही छ, लगभग लगभग यस्तै काण्ड छ। त्यसमा नि हाम्रो डिभोर्स हुन्छ नि त। म र अर्जुन कार्की खेलेका छौँ, हाम्रो बिहे हुन्छ एकदमै म त कामछी केटीहरूसँग, एकदम मोडर्न केटीहरूसँग।
हो
त्यसमा रेजिना र सञ्चिताले खेल्नु भएको थियो त्यो रोल। अनि त्यसमा सेम छ त। हाम्रो त्यो डिभोर्स हुने बेला हामी के अरे यो 20औँ शताब्दी 21औँ शताब्दीको नारी हौँ, नारी स्वतन्त्र भइसक्यो भन्दा मैले भुत्रो भयो स्वतन्त्र भनेर डाइलग हानेको त्यो हलमा कति ताली बज्थ्यो।
नारी हजुर
नारी स्वतन्त्र भयो हुनुपर्छ, तर कहाँको नारी त?
हजुर हजुर हो
जो पहिल्यैदेखि स्वतन्त्र छन् उनीहरूलाई चाहियो स्वतन्त्रता।
हजुर
नारी स्वतन्त्र गराउने भए होइन, हाम्रो जसले यो कुरा उठाउनुहुन्छ नारीहरू, उहाँहरू जानुहोस् न एकचोटि गाउँमा, हाम्रो नेपालको विकट गाउँहरूमा।
हो
मैले अहिले इन्टरभ्यूमा पनि भनेको थिएँ, गाउँको नारीहरूलाई कति दुःख छ। बिहान 3 बजे उठेर के अरे चुल्हा पोत्नु पऱ्यो, पिँढी पोत्नु पऱ्यो, आँगन पोत्नु पऱ्यो होइन, चिया पकाएर सबै घर परिवारलाई खुवाउनु पऱ्यो।
हजुर
त्यसपछि बिहानभर घाँस काट्न के अरे घाँस काट्न बारीतिर खेतबारी जानु पऱ्यो, त्यसपछि आएर फेरि खाना खुवाएर सबलाई खुवाउनु पऱ्यो, त्यसपछि दिनभरि मेलापातमा गएर मरि मरि काम गर्नुहुन्छ नारीहरूले। फेरि बेलुका जङ्गलमा गएर बेलुका भात पकाउनलाई दाउरा काट्न खोज्न जानु पऱ्यो, अनि बेलुका आएर खाना पकाउनुहुन्छ। अनि त्यसपछि उहाँको लोग्नेहरू चाहिँ कुनै गाउँको भट्टीमा टन्न दारू हानिरहेको हुन्छन्, दारूले झ्याप भएर आउँछन् होइन, थर्काउँछन्। अनि फेरि त्यो नारीलाई भोक लाग्यो भने नि भात खान पाउँदैन, किनभने गाउँतिर चलन के छ, गाउँतिर सहरतिर कति देखाएको छु मैले, लोग्नेले खाना नखाइकन खाना मिल्दैन अरे, भोक लाग्यो भने खाना नपाउनु त। अनि कसै यदि त्यो नारीले खाना खाइहाल्यो भने भोक लगाएर होइन त्यहाँ भूत लाइन्छ, भूत लाउने पनि को हुन्छ, त्यहाँ सासू हुन्छ, फेरि के नन्द जेठानी त्यस्तो हुन्छ, ससुरोले भूत लाउँदैन, नारी नै त्यो पोइन्ट नोट त गर्नु। अनि त्यस्तो हुन्छ। अनि लोग्ने चाहिँ जाँड खाँदै हल्लिँदै आउँछ, कुट्छ, अनि टन्न अब टन्न घिच्छ, त्यसै गरेर सुत्न जान्छ, सबले छोडेको रहेसकेको त्यो नारीले खान पाउँछ। अनि त्यसपछि बेलुका खाटमा गएर सुत्न जान्छ, त्यसपछि लोग्नेले फेरि त खाटमा पनि सुत्न दिँदैन,
पुरा
अब त्यो फेरि अब त्यहाँ कति बेर सुत्न पाउँदैन, फेरि अब फेरि नियमित काम त्यही हो, फेरि 3 बजीदेखि फेरि उठ्न परिहाल्यो। कति दुःख छ नारीहरूलाई, त्यो कसैले याद गर्नुभएको छ? यो नारीको हक अधिकार हित हुनुपर्छ भन्ने त्यो सङ्गठनहरू हुन्छ नि, त्यो विदेशी डलर खाने उनीहरूलाई पनि भने मैले यो कुरो, त्यो गाउँमा जाऊ न उनीहरू, यहाँ त्यो के अरे यति यति त्यो स्कर्ट लाएर होइन, यहाँ पुरा के के देखाएर नवीन पुरा ऊ लाएर हिँड्ने मान्छेलाई चाहिँ उनीहरूले भनिरहेको हुन्छ नारी स्वतन्त्रता हुनु पऱ्यो। त्योभन्दा स्वतन्त्रता कति हुनुपर्ने, नाङ्गै हिँड्नु पऱ्यो अब होइन।
त्यसमै कडा गएको हो त्यही शब्दमा होइन।
त्यही विषयमा मैले धुम वान बनाएँ होइन, धुम वान सुपर डुपर हिट भएको थियो त। मलाई सबैभन्दा बढी त्यो फिल्मबाट मलाई मन पराउने नारीहरूले हो त्यो फिल्मबाट, किनभने मैले नारीहरूकै आवाज उठाइदिएको छु हो।
एउटा पुरुष म पनि हो
पुरुषले पनि मनपराउँछ, नारीले पनि मनपराउँछ त्यहाँ, कारण किनभने नारी स्वतन्त्रता हुनुपर्छ, कहाँ गर्नुपर्छ जसले दुःख पीडित अवहेलना भइरहेछ नि। अनि नारी स्वतन्त्रता भनेर पुरुषलाई पेल्ने भन्ने हुँदैन क्या। यहाँ त अहिले हाम्रो देशको कानुन के छ भने सबै नारीलाई मात्रै माथि उठाएको छ, त्यो जो पहिलेदेखि उठिरहेको नारीलाई फेरि जो जो दुःख पाउने नारी हुनुहुन्छ, जसले दुःख पाइरहनु भएको छ होइन, कति ठाउँमा के अरे नारी भने के अरे छोरी जन्मेपछि पढ्न हुँदैन भन्छ, अर्काको घर जाने जात भन्छ, पढ्न समेत दिँदैन यार। त्यहाँ पो नारी स्वतन्त्रता ल्याउनु पऱ्यो। जो पहिलेदेखि खुल्लम खुल्ला छ उनीहरूलाई चाहिँ स्वतन्त्रता चाहिन्छ, अनि उनीहरूले त्यो केटाहरूलाई पेलिरहेको हुन्छ। हामीले अलिकति त्यही मान्छेलाई अलिकति के भनिदियो पुलिसलाई लगाएर थुनिदिइहाल्छ। अनि यहाँ के अरे काठमाडौँको कालीमाटी चौकीमा महिला सेल छ क्या, म एकचोटि परेको छु त्यहाँ, मलाई लगाएको छ कि त्यहाँ, पुलिसहरूले बोल्न दिँदैन भने यार
है,
तिमी केटी भयो मानिलियो होइन, तिमीले मलाई कुनै केस हाल्यो, मेरो गल्ती नै छैन भने पनि त्यहाँ अब यहाँ मानिलियो कोही पुलिस कुरा यस्तो के भन्यो झ्याममा हानिहाल्छ, के अरे के भनिस् भने अब बोल्यो भने कुटे खाला भनेर चुप लाएर बस्यो भने होइन, फेरि अर्को आइसकेको हुन्छ, किन बोलिरहेछ भन्छ फेरि।
त्यस्तो छ।
त्यो अनि होइन महिला सेलमा ऊ अर्को त्यहाँ महिला बसिरहनु भएको छ, ऊ महिला आफै हाँसिरहनु भएको छ यहाँ। मैले त्यो महिलाहरूलाई चित्तबुद्धि कुरो गरिरहेको छु नि त। अनि जस्तै अब महिला सेल भने जस्तै यो डिभोर्स काण्डबाट चाहिँ मैले के महसुस गरिरहेको छु भने अब पुरुष सेल पनि चाहियो क्या हामीलाई। नारी सङ्गठन देशभरि छ होइन, अब हामी पनि पुरुष सङ्गठन बनाउनै पर्छ। कति मान्छेहरू होइन, जस्तै गाउँतिर जहाँ अलिक विकट ठाउँ छ त्यहाँ नारी एकदम अपहेलित छ, दुःखी छ। ठ्याक्क उल्टो अहिले के छ सहरमा चाहिँ पुरुष पीडित छ क्या, हो कि? जस्तै होइन म आफ्नो कुरा गर्ने हो भने होइन, यहाँ मान्छेहरू यहाँ अहिले मेरो इन्टरभ्यू हेर्दा हेर्दा होइन मान्छेले होइन त्यो मोबाइलमा हेरिरहेको छ भने मोबाइललाई छोडेर ताली बजाउँछ होला, मोबाइल फुट्छ। अब ल्यापटप स्यापटप कम्प्युटर हेरेको छ भने कम्प्युटरमै हान्न बेलाउँदैन। त्यस्तो घटनाहरू मैले पनि भोगेको छु कि। अब यो कुरा निस्किहाल्यो, मैले भनिदिएँ खै कता कता पुग्यो कुरो, हिरो नम्बर 1 कहाँ पुग्यो।
कुराहरू धेरै माथि पुगिसकेको छ होइन, रियल्ली कुरा हो नि।
होइन एउटा कुरो यो भएको कुरो के, जस्तै अब यो डिभोर्स काण्डमा एउटा यहाँ जस्तै हो यहाँ एउटा मेरो यहाँ साथी भइरहेको छ नवीन हो उसको नाम होइन, ऊ र म अहिले बिहान आउँदा तल के कुरा भइरहेको छ नवीन, अलि रफ रफ केटीहरू थियो तल होइन त्यहाँ रेस्टुरेन्टमा, उयो नानी पनि थियो है, उसले अँ भनिरहेको छ, उहाँ पनि हामी त्यहाँ बसिरहेको थियौँ होइन। अनि त्यसपछि अब त के हुन थालेछ थाहा छ, खै के शब्द भन्यो त्यो होइन, अलिक बुढो बुढो टाइपको अलिक गाँठवाला मान्छेलाई के भन्छ, के भनेको थियो नवीन बुढो, खै के भन्यो, मुर्गा त होइन, खै के भन्यो। जस्तै त्यो त्यस्तो अलिकति गाँठवाला आइमाईलाई चाहिँ सुनबुढी भन्छ, अनि यस्तोलाई चाहिँ सुनबुढो होइन कि अर्को के भन्दो रहेछ कि, अनि त्यो यस्तो पटाउनु पऱ्यो भनेर। अब त यहाँ सोच के हुन थालेछ भने होइन, अलिकति काठमाडौँमा, अलिक सहर बजारमा, काठमाडौँ मात्र किन भन्नु होइन, नेपाल भनेको काठमाडौँ मात्र होइन, सबै कुनै पनि ठाउँमा अलिकति कोही अलिकति गाँठवाला मान्छे भयो भने ती उनीहरूसँग बिहा गर्ने, त्यसपछि केही समयपछि डिभोर्स हानिदिने, सम्पत्तिको हकदाबी गरिदिने। अनि गरिब केटाहरू चाहिँ कहाँ जानु त अब? अब त होइन यस्तै भइरहने हो भने, अब यो कानुन चेन्ज नगर्ने हो भने गरिब केटाहरूले गरिब केटीहरूले बिहा गर्न पाउँदैन, मान्छे पाउँदैन। बुढाहरूको त्यो डायलग मैले धुम थ्रीमा हालेको थिएँ। फेरि म मेरो पब्लिकहरूले फिल्म मन पराउने कारण यही हो। धुम थ्रीको फर्स्ट सिनमै हेर्नु, अब अहिले युट्युबमा नै आइसकेको छ होइन, धुम थ्रीको फर्स्ट सिनमै यहाँ नयाँ बस पार्कमा हामीले खिचेका छौँ।
ए
एउटा बुढाको एउटा तरुनी स्वास्नी हुन्छ, अनि त्यसमा मैले कुल्ली बनेर आउँछु त्यहाँ। अनि त्यसमा मैले सोध्छु त्यो केटीलाई, तपाईँ त भर्खरको केटी हुनुहुन्छ, यो मर्न लागेको बुढोसँग किन बिहा हेरे भनेर सोध्छु कि। एक त इन्कम अर्को दिनकम भन्छ क्या त्यसले, त्यो केटी। यस्तै भइरहेछ।
दुनियाँ यस्तैमा अल्झिरहेको
मेरो फिल्म दर्शकहरूले मन पराउने कारण त्यही हो। म पहिले पछि हुने कुरो मेरो फिल्ममा आइसकेको हुन्छ क्या। जस्तै मेरो फिल्म त साह्रै सप्रेसनी पत्री, त्यो फिल्मलाई सेन्सरमा भयङ्कर अड्काइयो। कारण के थाहा छ? त्यो फिल्मको विषयवस्तु के थियो भने नेता मन्त्रीले, त्यो उसमा एउटा मन्त्रीको रोल थियो, सम्राट दाले खेल्नु भएको थियो, सम्राट सापकोटाले। त्यो मन्त्रीले चाहिँ देशमा के गराउनु खोज्छ भने राजनीतिक स्वार्थ पूर्ति गर्नको लागि नेवार र क्षेत्रीय बाहुनहरूबिच दङ्गा फैलाउन खोज्छ क्या, भड्काएर। नेवार र क्षेत्रीय बाहुन अनि यतापट्टि अब मङ्गोलियन र ऊ यो टाइपले होइन, यो नेपालमा यो जातीयता दङ्गा फैलाइदिउँ, त्यसपछि जनताहरू भिडिरहन्छ हामी खाइरहने भन्ने त्यो डायलग उहाँले बोल्नुहुन्छ सम्राट दाइले। मलाई सेन्सर यो किन भने भन्यो हैट त साह्रै सप्रेसी पत्रीमा। अनि त्यसपछि होइन त्यो पछि मेरो सेन्सरमा अड्काइयो, यो किन देखायो भने यो अब हाम्रो नेताहरूले होइन यही गर्न खोजिरहेछन् भन्यो, हेरे है। अनि मैले के भने त्यो सेन्सरमा जवाब के दिएँ, यो देशमा किनभने म कति नेताको क्लोजमा छु कि, क्लोज भने मतलब अलिक नजिकबाट निहाल्ने मौका पाएको छु। उनीहरूको सोचै त्यही थियो। पहिला पहिला राणाकालीन बेलामा के हुन्थ्यो भने जनताहरू पढेन भने उनीहरूलाई अनपढहरूलाई अलिकति दबाउन पाइन्छ, उनीहरूले बोल्न सक्दैन भनेर पढाइतिर ध्यान दिन लगाइँदैन थियो अरे अब राज गर्नको लागि। अनि अहिले त अब पढाइ शिक्षामा धेरैले जोड दिइरहनु भएको छ। अब के नि भन्दाखेरि जस्तै विदेशतिर हुन्छ नि हिन्दू मुस्लिम दङ्गा, अब यहाँ त त्यस्तो सम्भव छैन, यहाँ बढी हिन्दू छ होइन, हिन्दू मुस्लिम दङ्गाको गराएर यहाँ फाइदा छैन। अनि यहाँ नेताहरूको खेल के, अनि मैले त साह्रै सबसे पत्रीमा विषय नै त्यही हो। अनि नेताहरूले के गर्न खोज्यो भने अब यहाँ त अब जातहरू त धेरै छ, यहाँ छेत्री छन्, बाहुन छन्, लामा गुरुङ होइन अनेक छन् यहाँ, दलितहरू सबै यिनीहरूले जुदाएर यिनीहरूले आफ्नो मानवपाथी भर्न खोज्यो। यो चिज देखायो भनेर त साह्रै सबसे पत्री फिल्म सेन्सरमा अड्काइयो। मैले सब प्रेस मिट गरेर त्यो बानेश्वरमा कैयौँ त्यो कुरा उठाएँ, निर्मातासँग गएँ, विकास बोर्ड गएँ, कहीँ केही भएन। पछि मलाई त्यो डायलगहरू सब काट्नै लगाइयो। मैले हलमा चलाउँदाखेरि त्यो काटेर लगाउनु पऱ्यो बिप हालेर। तर युट्युबमा चाहिँ छ कि क्या हो है, युट्युबमा चाहिँ मलाई याद गरेको छैन, सायद युट्युबमा पनि काटेको छ कि क्या त्यो सिनहरू होइन। अनि तर त्यसको ठ्याक्कै होइन 5-6 महिनापछि सेम नेपालमा भयो क्या त्यसपछि जातीयताको बारेमा।
ए जसको
नेताहरूले जातीयताको बारेमा, जब कि नेपालीहरू सब मिलेर बसिरहेको थियो, एक्लै पर्दाखेरि होइन, एक्लै पर्दा जस्तै अब मानिलिउँ तपाईँ अब बाहुन भयो, म एकदम मतवाली जातको भएँ, म भोटे भएँ, हामी एकदम मिलेर बस्थ्यौँ कि तपाईँलाई पर्दा म आउँथेँ, मलाई पर्दा तपाईँ आउँथ्यो।
बाहुनै हो। हजुर
अब यहाँ होइन यो बाहुन म फलानु हो, यो ढिस्कानो हो, यो भइरहेको छ। जस्तै म त अब दुइटै छु होइन, अब म आधा मतवाली आधा छेत्री होइन। म अझ अब मेरो घरपट्टि छेत्रीहरू भए, म मामाहरूपट्टि गयो भने मङ्गोलियन छन्। ती कुरामै अहिले त्यहाँ अब जस्तै होइन पहिला एकदम सौहार्द रूपमा कुरा हुन्थ्यो भने अहिले हुँदैन। यो सबै नेताले बनायो आफ्नै मामाहरूमा, ए छेत्री बाहुन भने यस्तो भन्छ त्यहाँ, जबकि म अब आधा आधा हुँ। जस्तै अब कमेन्टहरूमा नि हेर्नु, मैले यसो याद गरेँ, मोबाइल टिभी खोलेपछि मलाई यो कुरा याद आयो कि, अनि नराम्रो नराम्रो कमेन्टहरू होइन, जस्तै अब मङ्गोलियन कलाकारहरूको कुनै भिडियो छ ऊ छ भने होइन, त्यहाँ छेत्री बाहुनहरूले नराम्रो भन्ने सबैले होइन, कुनै कुनै त्यो हुन्छ नि त्यो, तिनीहरू त नेपाली नै होइन भन्छु म त्यस्तो कमेन्ट गर्नेलाई। अनि छेत्री बाहुनहरूको कुनै जस्तै मानिलिउँ मेरो अब गीत आयो, मेरो गीत आयो भने मतवाली जातको मान्छेले अलिक बढी नराम्रो कमेन्ट गर्ने, कमेन्ट हेर्नु न, मैले त हेरेको छु, मैले सब सेभ गरेर राखेको छु त्यो चिजहरू। यो सब कसले बनायो? नेताहरूले बनायो क्या।
यो चिजमा हामी नेपालीहरू एकदम सजग हुनु छ। पृथ्वीनारायण सरले भन्नुभएको थियो नि, त्यो दिव्य उपदेशलाई हामीले मानेन भने यो नेताहरूले यो देशलाई खराब बनाउँछन्, खत्तम बनाउँछन्, अर्को देशमा विलय बनाउँछन्, त्यो कन्फर्म छ।
हजुर। अब हामी अलिकति छोटो छोटो कुरा गर्छौँ होइन। जय किशन बस्नेतले जुन फिल्म ल्यायो होइन, त्यो फिल्ममा नवनायिकालाई ल्याउँछ र उनीहरूलाई पट्याउँछ पनि भन्ने आएको छ, गरिएको छ होइन, भन्ने गरिएको छ
कागजहरू पट्याउनु ल, बुझेँ मैले।
होइन। अब बुझ्नुभयो, त्यो कतिको साँचो
होइन, फिल्म खेलाएर मात्र पट्टिने होइन, एउटा कुरो होइन, फिल्म लाइनमा याद गर्नु होइन, मेरो फिल्म लाइनको जति पनि मैले नायिकाहरूसँग काम गरेँ कोहीसँग मेरो नाम जोडाएन, एक दुईजना बाहेक। मेरो जति पनि गर्लफ्रेन्ड छन् त्यो सबै फिल्म लाइनभन्दा बाहिरकै छन्, रियल।
हो?
म फिल्ममा कहिले पनि होइन, जस्तै यही फिल्म हिरो नम्बर वानमा मैले 5जना नायक 5जना नायिकालाई पहिलोपटक मौका दिएको छु हिरो नम्बर वानमै।
त्यसो भए होइन।
म जहिले पनि नयाँ मान्छे सबले याद चाहिँ नायिकालाई गर्छ, तर मैले जहिले पनि टेक्निसियन हिरोदेखि लिएर सबलाई मैले नयाँ ल्याउँछु।
हो
जस्तै यही हिरो नम्बर वानमा जस्तै 5जना नायिका मैले नयाँ ल्याएँ, 5जना होइन 6जना छ, 6जना नायिका मैले नयाँ ल्याएको छु भने होइन, 5जना नायक पनि ल्याएको छु नि त।
हो हजुर
मैले टेक्निसियनमा पनि सम्पादन फिल्मको एकदमै डाइरेक्सन पछिको एउटा मुटु भन्ने पार्ट हो, एकदम खरिएर बसेको एकजना होइन सुदीप पाण्डे भन्ने एउटा भाइ छ, उसलाई मैले मौका दिएको छु हिरो नम्बर वानमा।
हजुर
सयौँ फिल्ममा उसले असिस्टेन्ट गरेर बसेको मान्छे हो सम्पादनमा, उसले अहिलेसम्म मौका पाएको छैन, मैले उसलाई दिएँ। म क्यामेराम्यानलाई दिन्छु, म के अरे होइन हरेक चिजमा म सबैले मैले केटाकेटी बराबरै हो मेरो, तर कुरा चाहिँ केटीसँग जोडिन्छ त्यो होइन कुरो खासमा।
हो हजुर
अब दुई चारजनासँग थियो होला, लभ परेको थियो होला, के थियो होला होइन, म होइन भन्दिनँ, तर लभ गर्नकै लागि गर्लफ्रेन्ड बनाउनकै लागि होइन म फिल्म बनाउँछु भन्ने होइन।
हजुर हजुर।
गर्लफ्रेन्ड त त्यतिकै बनिन्छ नि, गर्लफ्रेन्ड बनाउन पट्याउनको लागि होइन 1-1.5 करोड किन खर्च गर्नु।
मिठो कुराकानी भइरहेको छ, हामी सम्भवतः अलिअलि अन्त्यतिर पनि आएका छौँ। अब
कस्तो मजा आइरहेको थियो बोल्न, अन्त्य नहुने।
अर्को इन्टरभ्यूमा हामी बोल्नेछौँ है। अबको यात्रा कसरी अगाडि बढ्छ?
अब यात्रा त्यही हो, म हिरो नम्बर वानमै फोकस छु।
हजुर
हिरो नम्बर वानको पहिलो गीत मोबाइल टिभी मार्फत आइसक्यो, युट्युबमा गएर मोबाइल टिभी सर्च गर्नु होला र त्यहाँ हिरो नम्बर वानको पहिलो गीत मेरो नक्कली मेरो नक्कली भन्ने गीत रिलिज भइसकेको छ। रिलिजको भोलिपल्टै 2 लाख भ्युज कटिसकेको छ। अहिले भनेको हाम्रो भाइरले काण्डहरू धेरै हुँदाहुँदै पनि होइन एकदम त्यो त त्यसको लागि दर्शकवृन्दलाई एकदम धेरै धेरै धन्यवाद। जसले हेर्नु भएको छैन हिरो नम्बर वानको पहिलो गीत मोबाइल टिभीमा गएर हेरिदिनु होला युट्युबमा। र मेरो अब अर्को हप्ता अर्को नेक्स्ट गीत पनि आउँदैछ, टेलर पनि आउँदैछ, अरू गीतहरू पनि आउँदैछ, त्यसपछि पछि गएर फिल्म पनि आउँछ होइन।
हजुर
अरू फिल्महरू पनि मैले किनिरहेको छु मोबाइल टिभीमा हाल्नको लागि।
हजुर
त्यही भएर मोबाइल टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ तुरुन्तै सब्सक्राइब गरिदिनु होला। र युट्युबमा जस्तै हामी अहिले युट्युबमै छौँ, युट्युबमा आफूलाई मन परेको चिज हेर्न पाइन्छ, हेर्नुहोस्। नेगेटिभ पनि हेर्न पाइन्छ, हेरोस् भनेर हालिदिएको हो होइन। नेगेटिभ पनि हेर्नुहोस् तर पोजिटिभ पनि हेरिदिनुहोस् कि, खालि नेगेटिभ मात्रै हेऱ्यो भने यो नेताहरूले फेरि हेर्छ क्या, यो नेपाली जनता यस्तै हुन्, यिनीहरूलाई यस्तैमै यिनीहरू रुमलिरहेछन्, यिनीहरूलाई एउटा डिभोर्स काण्ड, एउटा टोइलेट काण्ड, एउटा चोरी काण्ड, बलात्कार काण्ड यस्तो आइरह्यो भने उनीहरू ती अल्मलिरहन्छन् भन्ने यहाँ नेताहरूलाई भइसक्यो।
हो
अब जनताहरू यहाँ युट्युबमा अल्मलिरहेछन् यस्तोमा, अनि यता यहाँ देशै बिग्रिरहेछ।
हजुर
त्यसको लागि म के भन्छु भने सबै चिज हेरौँ, राम्रो चिजलाई माया गरौँ, नराम्रो चिजलाई फ्यालौँ, त्यागौँ होइन।
हजुर। त्याग
देशलाई माया गरौँ, देश बिगारी लाग्न थालिसक्यो। मलाई ज्ञानेन्द्र शाही भन्ने अहिलेको धेरै मलाई अभियन्ता हुनुहुँदो रहेछ, नेपालको लागि नेपाली भन्ने होइन, उहाँलाई म नैतिक समर्थन गर्छु र टाइम मिलेको खण्डमा म उहाँको आन्दोलनमा सक्रिय रूपमा अगाडि आउन पनि तयार छु होइन।
सामाजिक अभियन्ता, नेपालका लागि नेपाली अभियन्ता। हजुर।
तर अहिले मेरो फिल्म रिलिज छ, तर एउटा नैतिक समर्थन भयो भने ठुलै हो नि त होइन। त
सकारात्मक कामको लागि जयकिशन बस्नेतको जहिले पनि सपोर्ट छ, हात छ।
जहिले पनि मलाई मेरो सपोर्ट छ।
हजुर
अनि त्यस्तो मान्छेको भिडियो हेर्नुपर्छ कि ऊ पछि गएर के होला मलाई थाहा छैन, ज्ञानेन्द्र शाही होइन।
हो
हुन त यहाँ सबै नेपाली जस्तो जो आयो त्यो जुन गोरु आयो नि कानै चिर्या भन्छ नि त, जुन जोगी आयो कानै चिर्या भने जस्तै त्यत्रो वर्ष आन्दोलन भयो, जनआन्दोलन नाम दिएर 17,000 भन्दा बढी मान्छे मऱ्यो होइन त।
हो
त्यसपछि के भयो त, देश झन् झन् बिग्रियो।
हो
अनि बहुमतको सरकार नआएर हो कि भन्ठानेर यसपालि बहुमत सरकार पनि ल्यायो नेपाली जनताले। त्यसपछि के भयो, त्यस पनि कर बढ्ने बाहेक के भयो होइन। कहाँबाट चाहिँ खाना पाइन्छ भने त्यही सोर्स मात्रै खोज्ने काम भइरहेछ अहिले पनि।
तरकारीमा विषादीदेखि लिएर।
त्यो त कुरै छोडिदिन्छु, त्यो पहिलेदेखि अहिले पो कुरो निस्क्यो त, त्यो त पहिलेदेखि हो नि।
हो हो
त्यस कारणले नेपाली जनता सजग हुनुपर्छ। मलाई ज्ञानेन्द्र शाहीको आँट देखेर मलाई एकदम एकदम सेल्युट हान्नै पर्छ उहाँलाई, एकदम त्यत्रो आँट त मैले अहिलेसम्म कसैको पनि देखाएको थिइनँ कि।
हो हो।
अनि अर्को रवि लामिछाने, यस्तो मान्छे चाहिन्छ क्या त्यसमा, त्यस्तो मान्छेहरूलाई सपोर्ट गर्नुपर्छ। अनि जस्तै हाम्रो अहिले बत्ती अन्धकार मुक्त गराउने हाम्रो
कुलमान घिसिङ, जनार्दन सर।
होइन दुवैजना छ, जनार्दन शर्मालाई पनि, विशेष गरी कुलमान घिसिङलाई, उहाँलाई नि बेला बेला के के आरोप लगाइरहेका हुन्छन्, कस्तो म त झ्याउ लाग्छ कि त्यस्तो मान्छे यत्रो वर्षौँदेखि यी नेताहरूले हामीलाई ठगेर यो लोड सेडिङमा राखिरहेको रहेछ नि त, आएर बत्ती त पुग्ने रहेछ नि।
हो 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 हजुर
यो के को लागि? त्यो सबै इन्भर्टरवाला औद्योगिक त्यो ठुल्ठुला औद्योगिक क्षेत्रबाट अरबौँ घुस खाएर हामीलाई यत्रो वर्ष देशलाई कति वर्ष पछाडि धकेल्यो लोड सेडिङले, 18 घन्टा 20 घन्टासम्म लोड सेडिङ भयो, कति विद्यार्थीहरूले पढ्न पाएनन् होइन। त्यस्तो चिजमा के अरे कुलमान घिसिङजीले के अरे लोड सेडिङ हुँदैन रहेछ भन्ने देखा नि, खै त्यो नेताहरूलाई जुत्ता हाने भाषण गर्न आउँदा तिनीहरूलाई भोट हाल्ने हो कि होइन? त्यो आँट छ ज्ञानेन्द्र शाहीले जुन आँट गरेको छ नि, सबै नेपाली जनताले आँट गर्यो भने होइन कसैले घुस खाँदैन कि। किनभने त्यो अब कोही नेता आयो भने होइन नमस्ते हात जोडिहाल्छन्, जसले देशै लुटिरहेछ, जसले भ्रष्टाचार गरिरहेछ उनीहरूलाई हात जोड्ने चाहिँ किन? त्यो चाकडी बाज अहिलेसम्म गएको छैन होइन। एउटा सबै एकजुट हुनु पऱ्यो भन्छु।
हजुर। व्यस्त समयका बावजुद सिने दर्पण टिभीलाई तपाईँले समय दिइदिनु भयो, यसको लागि सिने दर्पण टिभीको तर्फबाट हृदयदेखि नै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। अहिले हिरो नम्बर 1 मेरो भर्खर गीत रिलिज भएको बेलामा होइन तपाईँले मलाई दुई चार शब्द कुरा बोल्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हुन त हिरो नम्बर 1 को प्रचार गर्छु भने के के कुरा निस्क्यो निस्क्यो, तर ठिकै छ, भइरहेछ, ठिक छ।
हजुर भइरहेछ
अब हिरो नम्बर 1 को गीत रिलिज भइसकेको छ दर्शकवृन्द, मोबाइल टिभी मार्फत युट्युबमा गएर हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
हजुर
र हिरो नम्बर 1 हलमा चाहिँ असोज 3 गतेबाट आउँदैछ, प्रतीक्षा गरिदिनु होला। एकदमै राम्रो फिल्म बनाएको छु, एकदमै एकदम फुल एक्सन छ, फुल कमेडी छ, सस्पेन्स र थ्रिलर पनि भरपुर छ। हिरो नम्बर 1 को प्रतीक्षा गरिदिनु होला। यति भन्दै मेरो कति 5-10 हजार 20 हजारै शब्द भयो क्या, यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ल ठिक छ।